हेलो एभ्रिवान, हजुर सम्पूर्णलाई यो मेरो मिनी ब्लगमा स्वागत जनाउँदै आज चाहिँ भने म छुट्टीको दिनमा आशिष सरसँग कलुक जाँदैछु कपाल काट्नको लागि। र हुन चाहिँ मैले यहीँ काट्दा पनि हुने हो, तर यहाँको हाम्रो सैलुन चाहिँ धेरै दिन भयो बन्द भएको। त्यसो हुँदा चाहिँ आज जेसुकै होस् कलुक नै गएर काटौँ भनेर सोचेँ, कारण मेरो कपाल पनि हेर्नुहोस् न यति लामो भएको छ हो। र त्यसो हुँदा चाहिँ आज आशिष सरसँग गइरहेको यो दृश्य तपाईँहरूलाई देखाउन चाहेँ।
हाम्रो राणाजी झर्नुहुँदैछ त्यहाँ माथि। तपाईँ हिँड्नु ल।
र मलाई चाहिँ कलुकमा सैलुन कहाँ छ त्यो कुरा थाहा थिएन। त्यसो हुँदा चाहिँ मैले साथीलाई यानि कि आशिष सरलाई चाहिँ हर्न मार्दै मार्दै गएर यहाँनिर रोकेँ अनि सोधेको छु। र हेर्नुहोस् यो दृश्य यस्तो छ। र यसमा चाहिँ मलाई तर टाटाले चाहिँ नमिठो धुलो खुवाएको छ, हेर्नुहोस् है त। र फाइनली हामी चाहिँ सैलुनमा पुगेको रहेछौँ र मलाई यहाँनिर देखाउनु हुँदैछ यहाँनिर है भनेर।
यहीँ हुने है? तपाईँ कहाँ बनाउने त्यो? ए म त यहाँ पो बनाउने भनेर। ए ल ल ल, बिस्तारै जानुहोस् ल, त्यसो भने भोलि पर्सि भेट। ल ल हुन्छ।
र हाफ एन आवर जस्तो वेट गरेपछि चाहिँ फाइनली मेरो पनि हेयर कट भइसकेको छ यहाँनिर। र कस्तो देखिरहेको छ यसो हेरेर कमेन्ट गरिदिनुहोस् होला है त। र आजको मेरो मिनी भ्लग चाहिँ यस्तै छ। So thank you so much for watching. See you soon. Bye bye.